नखरमाउली, तँलाई तेरो माइतीले यति घर राम्रोसँग पुस्न पनि सिकाएनन्? तेरो घर पुस्ने बेला यतिखेर हो?
आमा, तपाईँले यो के गर्नुभएको? मैले घर त राम्रैसँग पुस्दै थिएँ, तपाईँ आफै राम्रोसँग हेरेर हिँड्नु भएन। यसमा मेरो के दोष? मलाई किन सधैँ आँखाको कसिकार गर्नुहुन्छ?
तैँले राम्रोसँग घर पुछेको थिइस् होइन त? राम्रोसँग घर पुछेको भए म यसरी लड्थेँ?
होइन, के को तमासा हो यो बिहान बिहानै? मान्छे कति मिठो निन्द्रामा थियो, मेरो निन्द्रा नै हराम भयो।
तेरी स्वास्नीलाई सोध न, यहाँ पिँढीमा चिप्लो बनाएर मलाई लडाएर मार्न खोजी यसले।
होइन आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? साँच्चै यसले तपाईँलाई मार्नै खोजेकी हो? यदि हो भने यसलाई म बाँकी छोड्दिनँ। तेरो यत्रो हिम्मत मेरी आमालाई मार्न खोज्ने?
त जहिले हिम्मत मात्रै सोधेर बस छोरा, सधैँ मैले मात्रै सम्झाउनु पर्ने, यसो कहिले कहिले त तैँले पनि सम्झान।
ए, मैले सम्झाउनै पर्ने हो आमा यसलाई त।
सन्देश, ममाथि यस्तो व्यवहार नगर्नुहोस् न। म तपाईँकै लागि भनेर माइती त्यागेर आएकी हुँ। तपाईँले नै ममाथि यस्तो व्यवहार गर्नुभयो भने म कसरी बाँच्नु? आमाले त यस्तो व्यवहार गर्नुभयो भयो। बिन्ती सन्देश, तपाईँले ममाथि यस्तो व्यवहार नगर्नुहोस्। मेरो यसमा केही गल्ती छैन। कमसेकम तपाईँले त मलाई बुझिदिनुहोस्।
त हिजो यस घरमा आएकी टुहुरीले मलाई सिकाउन खोज्ने? जसले माइतीबाट केही संस्कार सिकेर आएकी छैन त्यसैले मलाई सबक सिकाउन खोज्छेस्? तँलाई त।
मर्गी यो अलक्षिणा, न रुख छ न रङ छ न कुनै काम गर्ने ढङ्ग छ। यस्तालाई जति भने पनि लाग्दैन। भनिन्छ नि कुलाई चलाए गन्ध भने जस्तै। हिँड्छ छोरा भित्र।
हे भगवान, मलाई कुन दिनमा जन्म दियौ तिमीले? सानै उमेरमा बुबा आमा गुमाउनु पर्यो। त्यति धेरै माया गर्ने दाइ भाउजू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि बिहे गरेर यस घरमा आएदेखि न देख्न पाएकी छु न बोल्न नै पाएकी छु। सुनेको थिएँ कोही नहुनेको भगवान हुन्छन् रे, तर मेरो लागि त भगवान पनि रहेनछन्। न श्रीमानको माया पाएँ न त सासूको माया पाएँ। मेरो भाग्यमा खुसी लेखिएको रहेनछ। जन्मेको छैटौँ दिनमा जे लेखे त्यही हुन्छ भन्थे, साँच्चै हुँदो रहेछ।
बरु अर्को लाउनु पर्यो। हो ल, यो चाहिँ ठिक छ। यस्तो पो हो त हेर्ने भने।
बुवा, हुन के भएको छ? तपाईँ किन एक्लै फतफताइरहनु भएको?
हेर न समाचार हेरे, के के समाचार समाचार भने नेताहरूको मात्रै भाषण सुन्नुपर्ने। चिया ल्याएर।
नेताहरूको कुरा छोडिदिनु यहाँ चाहिँ।
अनि छोरी, तिमीले दिललाई फोन गर्यौ त? अनि दिलले के भनी त? तिजमा आउँछ रे कि आउँदिन रे?
अँ बुवा, मैले दिदीलाई फोन गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो यसपालिको तिजमा जसरी नै आउनुहुन्छ अरे।
ए हो र छोरी, यो त साह्रै खुसीको कुरा पो सुनायो त तिमीले। यसपालिको तीज तिम्रो दिदी आएपछि त झनै रमाइलो हुने भयो। अनि सुन न छोरी, अनि दिललाई हामी लिन जानुपर्छ रे कि ऊ आफै आउँछ रे?
पर्दैन रे बुवा, बुढो भएको बुवालाई के दुःख दिनु, म आफै आउँछु भन्नुभएको छ दिदीले। तै पनि ल्याउनै पर्यो भने उही माथिसम्म म आफै जान्छु नि।
मेरी कान्छी छोरी मात्रै संस्कारी भनेको त जेठी छोरी पनि धेरै संस्कारी छ। गाउँलेहरूले मलाई ऊ बेलामा छोरी मात्रै जन्मायो, एउटा छोरो पनि जन्माउन सकेन भनेर साह्रै हेला गरेका थिए छोरी। त्यतिखेर त मैले पनि होला पनि भन्ठानेर मेरो छाती चसक्क पोल्थ्यो, कति मन दुख्थ्यो छोरी। आज तिमीहरूले मेरो छोराको महसुस मलाई गराइदिएको छौ। छोरा भने पनि तिमीहरू नै, छोरी भने पनि तिमीहरू नै। मलाई आज मेरो लक्ष्मी जस्ता दुईटा छोरी भएकोमा यो मेरो छाती गर्वले सगरमाथा जस्तै उच्च भएको छ छोरी। मलाई तिमीहरूप्रति केही गुनासो छैन। हे भगवान, यो मेरो घरमा लक्ष्मी आएकोमा म धेरै खुसी छु। हजुरलाई कोटी कोटी नमस्कार भगवान। सबैको घरमा मेरो जस्तै छोरीहरू जन्मिउन् भनेर भगवानसँग म पुकार पनि गर्दछु। छोरा चाहिँदैन, हामीलाई छोरा चाहिँदैन, यस्तै छोरी घरमा जन्मे पुग्छ।
भयो बुवा, यति धेरै प्रशंसा नगर्नुहोस् न हाम्रो। हजुरको प्रशंसा सुनेर भावुक भएँ म। रुवाउनुहुन्छ कि क्या मलाई? यति राम्रो संस्कार अनि शिक्षाले नै हामी आज यो ठाउँमा छौँ बुवा। सबैको श्रेय हजुरलाई नै जान्छ।
कति राम्रो कुरा गर्यौ छोरी। मेरो तिमीहरूलाई सधैँ आशीर्वाद छ र पूर्ण विश्वास छ मेरो छोरीहरूले कहिल्यै पनि मेरो नाक काट्ने छैनन् भनेर। मेरो शिर सधैँ सगरमाथा जस्तै उच्च राख्नेछन्।
सरू नानी, नानी।
छोरी, कसले बोलायो? जाऊ जाऊ हेर, यो बोली त सुने सुने जस्तो लाग्छ।
खै बुवा, बोली सुन्दा त राधिका भाउजूको जस्तो छ।
भित्र बोलाउ न।
भाउजू, भाउजू, हामी भित्रै छौँ, यता आउनु त।
हस् नानी। नमस्ते काका।
नमस्ते नानी, बस बस। अनि नानी, के कति कामले आयो कुन?
काका, माइतीमा दाइ भाउजूसँग नबोलेको पनि धेरै समय भइसक्यो। आज किन किन दाइ भाउजूको धेरै सम्झना आएको छ, त्यही भएर दाइ भाउजूलाई फोन लगाइदिनुहुन्छ कि भनेर आएकी।
राधिका भाउजू पनि तीज आयो, माइत जानको लागि दाइ भाउजूको सम्झना आएको होला नि।
तिमीले ठिक भन्यौ छोरी। अनि दाइको नम्बर ल्याएकी छौ त? खै ल्याउ नम्बर, म फोन लगाइदिन्छु।
हुन्छ।
घन्टी त गइरहेछ नानी, फोन उठ्दैन। उठेन फोन नानी, फोन उठेन।
नथाहा पाउनु भएर नउठाउनु भएको होला, फेरि एकचोटि लगाइदिनुहोस् न काका।
घन्टी जान्छ, फोन उठ्दैन। उठेन नानी, फोन उठेन।
कस्तो भाग्य मेरो, झन् दाजु भाउजूसँग बोल्छु भनेर कति खुसी हुँदै आएकी थिएँ म, तर उहाँहरूले फोन उठाउनु भएन। आखिर किन? दाइ भाउजूले के साँच्चै मलाई बिर्सिनु भएको हो त? भोलिको तीज छ, सबैका दाजुभाइ चेली लिन दौडिएका छन्, तर मेरो चाहिँ मलाई लिन त परै जाओस्, मैले गरेको फोन समेत उठाउनुहुन्न।
ल नानी, के भयो तिमीलाई? एक्कासी आँसु पो खसाल्यौ त।
के भएको छैन काका, आँखामा धुलो छिरे जस्तो छ।
भाउजू पनि यसरी नढाँट्नुहोस् न, के भयो भन्नु न हामीलाई।
तिमी झुट पनि कति बोल्न सक्छौ है नानी? मनभरि पीडा लुकाएर सबैको अगाडि हाँस्ने प्रयास गर्छौ। भन न नानी, तिमीलाई के भएको छ? आफ्नो मनको पीडा जति अरूलाई सुनायो त्यति नै आफ्नो मन हल्का हुन्छ। मलाई तिमीले आफ्नै बुवा सम्झेर सबै कुरा भन, के भयो?
खै के भन्नु काका, म त उसै पनि भाग्यले ठगेकी मान्छे हुँ, जसलाई जतिसुकै खुसी बनाउँछु भने पनि कहिल्यै खुसी बनाउन सकिनँ।
के गर्नु नानी, परिस्थितिले मान्छेको चोलालाई जता डोर्यायो त्यतै डोरिन पर्ने रहेछ।
भाउजू, तपाईँले पनि त्यो घरमा कहिले सुख शान्त पाउनु भएन। त्यो घरमा तपाईँलाई कसैले बुझेन। के गर्नु भाउजू, जे जस्तै भए पनि छोरीको कर्म हो, गरेर खानै पर्ने रहेछ।
हो नानी, छोरीको कर्म यस्तै हो। जति सुखै दुःख कष्ट परे पनि तिमी यसरी हरेस नखाऊ। र यो सबै देख्ने माथि भगवान छन्। मलाई विश्वास छ अवश्य पनि तिम्रो लागि एक दिन सुखको दिन आउनेछ। धैर्य गर।
हो नि काका, आज मेरो बाआमा जिउँदो हुनुभएको भए मैले यति धेरै दुःख पाउँदैन थिएँ होला। यदि उहाँहरू हुनुभएको भए यत्तिका वर्षसम्म म माइती नजाँदा मेरो छोरीले दुःख पाएकी छ कि सुख पाएकी छ कि, छोरी कस्तो हालतमा छे भनेर बुझ्नको लागि खोज्दै यहाँसम्म आइपुग्नुहुन्थ्यो होला। एउटी छोरी चेलीको लागि माइतीमा आफ्नो बुबा आमा भए जस्तो नहुने रहेछ काका। हामी छोरी चेलीको लागि त माइती भनेको बुबा आमा हुन्जेल मात्रै रहेछ काका। बुबा आमा मेरो साथमा हुनुहुन्न, त्यसैले दुःख बिर्साउने चौतारी कतै छैन काका।
भयो नानी, अब नरौ। दाजुले फोन उठाउनु भएन भनेर किन मन दुखाउँछ? यो तिजमा दाजु लिन आउनु भएन त के भयो? तीज मनाउन मेरै घरमा आऊ, हामी सबैजना सँगै बसेर तीज मनाउला, है नानी?
हो भाउजू, बुवाले ठिक कुरा गर्नुभयो। तपाईँ यहाँ आउनुहोस् तीज मनाउन, गाह्रो साह्रो केही नमानिकन निधक्कले हामी तीज मनाउला।
हुन्छ काका, मलाई हजुर मेरो आफ्नै बुबा जस्तो लाग्छ। बरु म तीज मनाउन यतै आउँछु। अहिले म जान्छु, फेरि आमाले गाली गर्नुहुन्छ।
हुन्छ नानी।
हस् भाउजू, राम्रोसँग जानु है।
हस् नानी।
बिचारीलाई कहिल्यै सुखको दिन आएन, कस्तो घरमा परी। यस्तै हो।
यस्तै हो बुवा, नबुझ्ने परिवारमा परिसकेपछि।
ल हुन्थ्यो छोरी, अब यो कपहरू सबै लैजाऊ, ल भित्र जाऊ तिमी पनि।
आए, यो खेतबारीको काम पनि कति हो कति हो, दिनभरि कोदालो चलाउँदा चलाउँदा ढाडै दुख्यो मेरो त।
तपाईँ आउनुभयो?
आए, खाना पाक्यो?
पाकिसक्यो।
लु पस्का नि त पस्का।
घाममा गर्नुहुन्छ, सबैको माफै गर्न खोज्नुहुन्छ। मैले म पनि त सँगै जान्छु भनेकी थिएँ नि, तर मान्नु भएन।
के गर्छौ त बुढी, अब तिमी पनि खाली छैनौ क्यारे, घरको काम पनि त गर्नै पर्यो। तिमी घरको काम गर्छौ, म बाहिरको काम गर्छु, भइ त हाल्यो नि। तिमीलाई पनि त दुःख छ यहाँ।
भयो भयो, धेरै नहाल्नु,
ल, त्यो खाँदै गर्नु।
तिमीलाई नै हाल्दै गर।
बुढो, धेरै दिनदेखिबाट मेरो मनमा एउटा कुरा खेलिरहेको थियो।
के कुरा हो भन न।
हाम्रो नानीको बिहे भएको पनि यतिका समय भइसक्यो, अहिलेसम्म माइत फर्केर आउनु भएको छैन। किन होला है? कहिले तपाईँले बुझ्ने प्रयास गर्नुभयो त?
किन भन्नु नि बुढी, बिहे गरेर गएदेखि हाम्री बहिनीले सुख पाएकी छे। मलाई लाग्छ उसको सासू र श्रीमानले धेरै माया गरेर राख्नुभएको छ। उसले त्यहाँ त्यत्रो सुख सयल छोडेर यो गरिब दाजु कहाँ किन आउँथिन् र?
के हामी गरिब भएकै कारणले नानी हामी कहाँ नआउनु भएको हो त? कतै उतैको घरको परिवारले नआउन दिएको पनि त हुनसक्छ। एकचोटि गएर बुझ्ने पो हो कि?
ल ठिकै छ नि त, एकचोटि बुझौँला। तर आज एक्कासी बहिनीको कुरा कहाँबाट निकाल्यौ?
कहाँबाट हुनु नि? तपाईँलाई थाहा छँदैछ, तीज नजिकिँदैछ, सबैका चेलीबेटी माइत आउन थालिसके। अरू बेलामा त आउनु भएन भएन, तीजको बेलामा त आउनुहुन्छ कि? बरु कतै तपाईँ आफै लिन जाने पो हो कि?
होइन बुढी, म जाँदिनँ। बहिनी त्यत्रो ठुलो धनी घरमा पुगेकी छे, फेरि म गरिब मान्छे, त्यहाँ जाँदा कतै उसलाई नराम्रो पो हुने हो कि? यदि उसलाई माइतीको सम्झना आउँथ्यो, हाम्रो याद आउँथ्यो भने ऊ आफै आइहाल्थ्यो नि। हामी किन लिन जान पर्थ्यो र? त्यसैले म जाँदिनँ, कुनै पनि हालतमा जाँदिनँ।
यस्तो नसोच्नुहोस् न बुढो, दाजुबहिनीको सम्बन्ध भनेको धन दौलतले होइन, मायाले टिकेको हुन्छ। हुनसक्छ उहाँले पनि तपाईँ लिन आउनुहुन्छ कि भनेर बाटो कुरेर बसिराख्नु भएको होला। मैले भनेको मान्नुहोस् बुढो, गएर नानीलाई लिएर आउनुहोस्।
ठिकै छ त, तिमी नै यसो भन्छौ भने म एकचोटि जान्छु। यो खाना खाएर म बारीमा जान्छु, तिमी घरको काम गर्दै गर है। बुढीले भनेको कुरा पनि ठिकै हो। आखिर जे जस्तो भए पनि ऊ मेरो आफ्नै बहिनी हो। धनी घरमा बिहे गरेर गयो भन्दैमा दाजु बहिनीको माया पनि कहाँ बदलिन सक्छ र? तर मनले त भन्छ एकचोटि गएर भेट गरौँ।
कतै म गएर उसलाई नराम्रो पो हुने हो कि? जेसुकै होस्, एकचोटि गएर बहिनीसँग भेट गरेरै छोड्छु। आज यति बारी खनिसक्छु, बरु भोलि बिहानै सबेरै गएर बहिनीलाई भेट गर्छु। अब।
मेरी छोरी यत्री भइसकी, तर अहिलेसम्म यसलाई कपाल बाट्न पनि आउँदैन।
आमा, आमा,
भन् न भन्।
तपाईँले र दाइले भाउजूलाई किन त्यस्तो व्यवहार गर्नुहुन्छ? भाउजू पनि हामी जस्तै मान्छे होइन र?
हेर न हेर, यो उम्रिँदेखि तीन पात। तँलाई यस्तो कुरा गर्न कसले सिकायो? त्यसको बानी हुनु पर्यो नि गतिलो। बानी बेहोरा भनेपछि एक जात केही पनि छैन। बानी भए त रानी भएर बस्न पाइहाल्थे नि। अबदेखि त्यसको कुरा मसँग गर्ने होइन तैँले।
मैले त्यस्तो नराम्रो के भनेर आमा तपाईँ मसँग यसरी रिसाउनुहुन्छ? खै मलाई त भाउजू राम्रै लाग्छ, दुःख पनि गर्नुहुन्छ, तर तपाईँहरू त्यही भाउजूलाई देखिसहनुहुन्न।
तँलाई मैले मेरो अगाडि त्यसको नाम नलि भनेको होइन, त्यसको नाम सुन्ने बित्तिकै मेरो कन्फारो तातेर आउँछ। होइन, त्यसले त तँलाई टुनामुना नै गरे कि क्या हो? जतिखेर पनि त्यसकै मात्रै गुणगान गाएर बस्छस् त।
छैन है आमा, छैन, भाउजूले मलाई टुना मुना केही गर्नुभएको छैन। आफूले भाउजूलाई माया गर्न नजान्ने अनि जे पनि भन्नुहुँदो रहेछ। भाउजूलाई मायाको नजरले त हेर्नुहोस्, मायै माया पाउनुहुन्छ।
मलाई पाउनु छैन कसैको माया। धेरै बाठी भएर मलाई पाठ पढाउन नआइज। आफू राम्रोसँग पढ्न ध्यान दिनु होइन, खुब मलाई सिकाउन आउँछ। जा गर फुर्का पढ्न थाल।
तपाईँसँग बोलेर कसले सक्ने गएँ म।
ए, आमा त यता पो हुनुहुँदो रहेछ।
किन चाहियो हो तँलाई? जहाँ भयो नि म कहाँ छे के गर्दैछे भनेर निजी खोजी गर्दै आउनुपर्छ तँलाई। अनि त्यो जब एक डोको घाँस काटेर आउनलाई आधी दिन लाग्छ तँलाई।
यसरी नरिसाउनुहोस् न आमा, पारीको वनमा गएको थिएँ, त्यही भएर ढिला भयो।
बहाना बनाउनु त तँलाई कसैले सिकाउनु पर्दैन है। दिनभरि काम गरे जस्तो गर्छिस्, तर घरको काम भने केही गरेको हुँदैन। हे भगवान, कस्तो चाहिँ दिनमा यति बुहारी भित्राउन पुगेछु म। यहाँ सुन, अब तीज आउन केही दिन मात्रै बाँकी छ। यहाँ न्याउरो अनुहार लाएर बस्ने होइन, बाहिर के के काम बाँकी छ खुरुखुरु गएर गर्न थाल।
हुन्छ आमा, अनि सुन्नुहोस् न, म माइत नगएको पनि धेरै वर्ष भइसक्यो। हरेक वर्ष मेरो दाजु भाउजू बहिनी आउँछ भनेर मेरै बाटो हेरेर बस्नुभएको होला। यसपालिको तिजमा चाहिँ म माइत जान्छु नि है आमा।
के रे के रे के भनिस् रे? माइत जानु पर्यो रे? तँलाई किन जानु पर्यो ह माइत? तँ माइत गएपछि यो घरको सारा काम कसले गर्छ? तेरो मरेका बाउआमा आएर गर्छन् कि तेरो दाजुभाउजूले आएर गर्छन्?
आमा, त्यसो नभन्नुहोस् न। दाइ भाउजूलाई नभेटेको नबोलेको पनि धेरै समय भइसक्यो। केही दिनको कुरा त हो, 2-4 दिन बसेर आइहाल्छु नि म।
तँ यहाँ मेरो अगाडि बसेर पिलपिल आँसु नझार है। तेरो मलाई केही कुरा सुन्नु छैन। तँ बाहेक यो घरमा काम गर्ने अरू कोही पनि छैनन्। त्यसैले त माइत जाने त कुरै नगर।
त्यसो नभन्नुहोस् आमा, आजसम्म हजुरहरूको सबै कुरा मान्दै आएकी छु। मैले त्यस्तो केही पनि मागेकी छैन। तर म यसपालि तिजमा माइत जान चाहन्छु। बिन्ती छ आमा, मलाई यसपालि तिजमा जसरी भए पनि माइती पठाउनुहोस्।
चुप, धेरै नाटक नगर। यदि तँ आफ्नो खुसीले माइत गइस् भने याद गर, यो घरको ढोका तेरो लागि सधैँको लागि बन्द हुनेछ, बुझिस्?
आमा, मैले त्यस्तो के गल्ती गरेर? तपाईँलाई थाहा छ त, म वर्षौँ भइसक्यो माइत नगएको। दाजु भाउजूको अनुहारसम्म पनि देख्न पाएकी छैन। त्यही भएर यसपालि तिजमा माइत जान्छु भनेकी त हुने, 2-4 दिन बसेर फर्किहाल्छु नि। तपाईँ मेरो कुरा किन बुझ्नुहुन्न? अघि पछि नपठाए पनि कमसेकम तिजमा त पठाउनुहोस्। मलाई मेरो दाजु भाउजूको साह्रै न्यास्रो लागेको छ। दाइ भाउजूलाई नि भेट्छु, तिज पनि मनाएर आउँछु।
ओए, तँलाई मैले भने त पठाउँदिनँ भनेर, कि कान सुन्दैनस्? पठाउँदिनँ भनेपछि पठाउँदिनँ पठाउँदिनँ। लु जा त, कसरी जाँदैछ म पनि हेरौँ।
ए थाकियो। ए
बुढा, आज त धेरै ढिला आउनुभयो नि, किन यत्रो समय लगाउनु भएको?
अब भोलि सबेरै बहिनीले लिन जानु पर्यो भनेर बारीको काम सबै आज नै सकेर आएँ, त्यही भएर ढिला भयो।
ए हो र बुढा, कस्तो खुसीको खबर सुनाउनु भयो आज त। म पनि एकदमै खुसी छु।
म पनि एकदमै खुसी छु। हेर त, यतिका वर्षपछि यसपालि तिजमा बहिनी घर आउँदैछ। मेरो त खुसीको सिमाना नै छैन।
ओहो, यति धेरै खुसी हुनुभएको भएर पो आज हजुरलाई भोक लागेको छैन?
किन नलाग्नु, भोक त लागेको छ नि बुढी।
अनि भोक लागेको मान्छे छिटो छिटो हात खुट्टा धोएर भित्र जाने हो कि यहीँ ल्याइदियो खाना?
तँ पनि बेला न कुबेला ठट्टा नगर्न, जा खाना पस्की म आइहालेँ। ए।
के रे के रे के भनिस् रे? माइत जानु पर्यो रे? तँलाई किन जानु पर्यो ह माइत? तँ माइत गएपछि यो घरको सारा काम कसले गर्छ? तेरो मरेका बाउ आमा आएर गर्छन् कि तेरो दाजु भाउजूले आएर गर्छन्?
भाउजू, के भयो तपाईँलाई? किन आँखाभरि आँसु लिएर बस्नुभएको?
केही भएको छैन नानी, धुवाले गर्दा आँखा पोल्यो, त्यही भएर आँसु आएको।
भाउजू, अब तपाईँ मलाई पनि ढाँट्न थाल्नुभयो। मलाई सबै कुरा थाहा छ भाउजू। आज पनि आमाले र दाइले के भन्नुभयो होला होइन?
त्यस्तो भन्नुहुन्न नानी, उहाँहरूले गाली गर्नुभएको होइन, सम्झाउनु भएको हो।
भाउजू, अब तपाईँ आफैसँग पनि झुट बोल्न थाल्नुभयो है। मलाई थाहा छ तपाईँको बिहे भएको यतिका वर्ष भइसक्यो, तपाईँ आजसम्म माइत जान पाउनु भएको छैन भनेर। तपाईँको पीडा म महसुस गर्न सक्छु भाउजू। तपाईँलाई पनि आफ्नो माइतीको धेरै याद आउँछ होला है।
याद त धेरै आउँछ नि नानी, झन् तिजमा त मेरो मन माइतीमै पुग्छ। हाम्रो बुबा आमा हुनुहुन्न, दाइ भाउजूले धेरै दुःख कष्ट गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। झन् उहाँहरूले के सोच्नुहुन्छ होला, बहिनी बिहे गरेर गएपछि माइतीलाई सम्झेर एकचोटि पनि आइन भन्दा हुन्। तर के गर्नु नानी, घरको जिम्मेवारीले गर्दा म जानै पाउँदिनँ।
नरुन्नुहोस् भाउजू, तपाईँ यसरी रुनुभयो भने तपाईँको पीडा अझै बढ्छ। म दाइ र आमासँग कुरा गरेर तपाईँलाई योपालि तिजमा जसरी भए पनि माइत पठाउने कोसिस गर्छु।
होइन, त्यसो नगर्नुहोस् नानी, आमा त्यसै त मसँग रिसाएर बस्नु भएको छ। झन् यो कुरा आमाले सुन्नुभयो भने त।
भाउजू, तपाईँ मेरो चिन्ता नगर्नुहोस्। तपाईँले यो घरको लागि ठुलो त्याग गर्नुभएको छ। म तपाईँको लागि जसरी भए पनि बोल्ने हिम्मत गर्नेछु।
ल बुढा, राम्रोसँग जानु होला, बाटो लामो छ, यस्तो पानी परिरहेछ, म पनि यसो तल खेतसम्म पुगेर आउँछु।
ल बुढी, तिमी आफ्नो ख्याल राम्रोसँग गर है, म चाँडै बहिनीलाई ल्याएर आइहाल्छु। अनि सुन, त्यहाँ खेतमा पानीले भरेर डमडम भयो होला, त्यो कुला काटेर तलतिर बगाइदेऊ। अनि त्यो मरिमेटी काम गरिरहनु पर्दैन, अब जे जे काम गर्ने हो तिजपछि नै गरौँला। ल अहिले म गएँ। ल।
ओहो हरि भाइ, होइन के हो, झोला सोला बिरेर अनि हातमा छाता बोकेर मक्ख पर्दै लमक लमक परेर कता हिँडेको?
कता हुन नि बाबुराम दाई, अब तीज आयो, तीजमा बहिनीलाई लिन जान लागेको। अब बहिनी लिन हिँडेको मान्छे अब मक्ख पर्नु परेन त।
मक्ख हुनु पर्यो भाइ पर्यो, तिमी त साह्रै भाग्यमानी रहेछौ। के गर्नु भाइ, आफू त अभागी पर्यो, एउटी भएको बहिनी पनि भगवानको प्यारो भइहाली। यदि मेरो बहिनी पनि जीवित भइदिएको भए म पनि तिमी जस्तै खुसी भएर बहिनी लिन जान्थेँ होला। तर के गर्नु, मेरो खुसी देख्न नसकेर दैवले खोसिहाले।
यसरी निराश नहुनु न दाई, के गर्नु, समयको खेल नै यस्तै रहेछ। मेरी बहिनी छैन भनेर किन यसरी दुखी हुनुहुन्छ दाई? मेरी बहिनी पनि त तपाईँको बहिनी जस्तै हो। बरु म बहिनी लिएर आउँछु, यसपालिको तीज सँगै बसेर मनाउँला।
ल ल भाइ, राम्रोसँग गएर आफ्नो बहिनी लिएर आऊ। अनि सुन, बर्खायामको बेला छ, जति बेला पनि बाढी पहिरो आउन सक्छ, फेरि बाटो पनि चिप्लो छ, होस पुर्याएर जानु है भाइ।
हुन्छ दाई हुन्छ, ल अहिले म जान्छु है।
हस् भाइ हस्।
ओहो राधिका बहिनी, पानी लिएर आयो?
हजुर दिदी।
बजार हिँडेको थिएँ, तिमीले भरे गाडी देखाएर मेरो साइतै पारिदेऊ।
दिदी, बजार चाहिँ के कति कामले जान लाग्नुभयो नि?
कति कामले हो र नानी, तीज आयो, तिजको लागि सरसामान लिन जान लागि नि। अनि तिमी तिजमा माइत जान्नौ?
यसपालि तिजमा माइत जाँदिनँ दिदी, के गर्नु, घरमा थुप्रै कामहरू बाँकी छ।
तिम्रो जिन्दगी नि काम काम भनेर जाने भयो। वर्ष दिनमा एकचोटि आउने, तिजमा माइत जान पर्दैन त? तिमीले त्यो घर जतिसुकै काम गरे नि तिम्रो लोग्ने र सासूले देख्ने होइनन्।
के गर्नु दिदी, सबैको भाग्य कहाँ एउटै हुन्छ र, मेरो भाग्यमा यस्तै दुःख लेखिएको रहेछ।
नानी, तीज भनेको चेलीका लागि माइतीमा सुख दुःख बिर्साउने पर्व हो। तिमीलाई पनि तिम्रो दाजु भाउजूको साह्रै याद आउँदो हो है।
याद त धेरै आउँछ नि दिदी, हरेक वर्षको तिजमा माइतीलाई सम्झेर यो मन धेरै रुन्छ।
नानी, यसरी दुखी नहो, भगवान्ले सबै देखिरहनु भएको छ। तिम्रो पनि एक न एक दिन खुसीको दिन कसो नआउला र।
हरेक वर्ष आफूले आफ्नो मनलाई सम्झाउँछु, अर्को वर्ष त जान पाइन्छ कि भनेर। खै दिदी, त्यो दिन कहिले पो आउने हो?
भयो, धेरै दुखी नहो, आफूलाई सम्हाल। ल ल राधिका बहिनी, यो भरि गाडी पानी बोकेर कति उभिन्छौ, कम्मर पनि गल्यो होला। अलि मलाई हतार छ, म गएँ है।
हुन्छ दिदी।
गाउँभरि तीजका गीतहरू गन्किरहेका छन्। अरूका चेलीबेटीहरू आफ्नो दाजुभाइको हात समाउँदै रमाउँदै खुसी हुँदै माइती फर्किरहेका छन्। तर म भने यहाँ एउटा कुनामा बसेर मेरी स्वर्गीय बहिनीलाई सम्झिँदै आँसु झारिरहेको छु। बहिनी, म कति अभागी दाजु रहेछु। जब जब तीज आउँछ, तिहार आउँछ, तिम्रो सम्झनाले यो मन चिरिन्छ। सायद तिमी आज यो संसारमा भइदिएकी भए म पनि अरू दाजुभाइ झैँ खुसी हुँदै तिमीलाई तीजमा लिन जान्थे होला। तिम्रा लागि सारी मिठाई बोकेर घरको आँगनमा उभिन्थे होला। तर के गर्नु, हाम्रो दाजुबहिनीको त्यो पवित्र मायामाथि दैवको नजर लाग्नै पर्ने रहेछ। आज गाउँभरि तीजको रमझम छ, तर मेरो घरको आँगनमा भने तिम्रो अभावले सधैँ सन्नाटा छाएको छ। बहिनी, तिमी छैनौ, तर तिम्रो सम्झनाले हरेक तीजमा फेरि आएर मलाई रुवाएर जान्छ।
देखिस् त छोरा तेरी स्वास्नीको ताल, उस बेला पँधेरामा पानी लिन गएकी यस बेलासम्म आएकी छैन। हुन त आउन पनि के आओस्, भए बर्को भएको नभएको हाम्रो घरको कुरा काटेर बसेकी होली। सासूले यसो गरी लोग्नीले यसो गर भनेर अझ मसँग लाज पचाएर भन्दै थिए, यसपालि मलाई 2 दिनको लागि तिजमा माइत पठाउनु है आमा भनेर।
किन जानु पर्यो रे त्यसलाई माइत? के त्यसले यहाँ खान पाकी छैन, लाउन पाकी छैन? त्यो माइत गयो भने यो घरको सारा काम कसले गर्छ? पर्दैन आमा, पठाउनु पर्दैन।
तैँले भन्नै पर्दैन छोरा, त्यसलाई म मरिगए नि पठाउँदिनँ।
त्यसलाई गर्ने नै त्यही हो आमा।
छोरी तँ यहाँ आइज।
किन आमा?
यति बेला तँ कहाँ गएर आएकी?
साथीहरूलाई भेटेर आएको आमा।
हेरै छोरी, तेरो यो उमेर भनेको पढ्ने लेख्ने हो, यसरी बरालेर हिँड्ने होइन। त्यसैले पढाइलाई ध्यान दे।
हुन्छ आमा, अब म तपाईँले भने जस्तै पढाइमा ध्यान दिन्छु। बरु सुन्नुहोस् न आमा, तपाईँहरूलाई धेरै दिनदेखि एउटा कुरा भनौँ कि भनेर सोचिरहेको थिएँ।
के कुरा हो भन्न छोरी?
खोइ आमा, भनौँ कि नभनौँ?
एउटा कुरा भन्न भने यति सोचिराख्नुपर्छ त छोरी, भन्न तँलाई के चाहिएको हो?
तीज पनि आयो आमा।
तीज आयो भनेर त हामी सबैलाई थाहा छ, बरु भन्न तँलाई यो तीजमा के चाहिएको हो?
मलाई केही चाहिएको होइन आमा, मेरो एउटा सानो इच्छा छ, तपाईँहरूले पुरा गरिदिनु।
ए बहिनी, पहिला भनेर त हेर, तेरो दाइ यहाँ जिउँदो रहन्जेल तेरो हरेक इच्छा पुरा गरिदिन्छ।
दाइ, भाउजू माइत नगएको पनि धेरै वर्ष भइसक्यो।
यो पालिको तिजमा भाउजूलाई माइत पठाइदिने हो कि?
के रे, के भनिस्? तँलाई त्यही चोथाल्नीले सिकाएर पठाएकी होला होइन? तैँले मलाई सिकाइराख्नु पर्दैन के गर्ने के नगर्ने भनेर, त्यो मलाई राम्रोसँग थाहा छ, बुझिस् तैँले?
तैँले ठिक भनिस् छोरा, यसलाई त्यही चोथालीले सिकाएर पठाएको हुनुपर्छ, नत्र यस्तो कुरा गर्दैन थियो यसले।
ए तँ आइपुगिस्? त्यो गाख्री त्यहाँ राख, त्यहाँ राख। अब त हुँदा हुँदै मेरो यति सोझी बहिनीलाई उक्साएर मेरै अगाडि बोल्न लगाउने समेत बनाइस् होइन?
होइन, नानीले के भन्नुभयो र? मैले त नानीलाई केही भनेकी छैन।
चुप लाग, तेरो थुतुनो अझै चलाउँछस्? तेरो नाटक हामीले राम्रोसँग बुझेका छौँ।
मेरो विश्वास गर्नुहोस्, मैले नानीलाई केही भनेकी छैन।
हो दाइ, भाउजूले मलाई केही भन्नुभएको छैन। भाउजूलाई यसरी गाली नगर्नुहोस् न।
ठुलो मान्छे बोलेको बेला यसरी बिचमा प्याच्च बोल्ने होइन। तँ यस्तो कुरा अहिले बुझ्ने बेला भएको छैनस्। खुर्क भित्र जा, तँलाई भित्र जा भनेको सुनिनस्? देखि छोरा, अब त हुँदा हुँदा तेरी बहिनीलाई पनि यसले आफ्नो बसमा पारिसक्यो। अब यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
तपाईँले ठिक भन्नुभयो आमा, यसलाई यत्तिकै छाड्नुहुन्न। अब यसलाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। थुतुनो चलाउँछस्? थुतुनो चलाउँछस्? तँ केसम्म बोल्छस् भने मलाई थाहा छैन र?
तपाईँहरूले मलाई किन यस्तो गर्नुभएको? आखिर मैले त्यस्तो के गल्ती गरेर? मैले यो घरलाई आफ्नै घर सम्झेर दिनरात सेवा गरिराखेँ। कहिल्यै कसैको कुरा काटिन, मैले मेरो खुसी कहिल्यै हेरिन। यसपालि तिजमा माइत जान्छु भन्दा के अपराध गरेर?
हो, अपराध गरिस्। माइती माइती भन्दै घरको शान्ति बिगार्नु अपराध हो। बिहे गरेर आएको छोरी चेलीले माइतीको माया मोह बिर्सनु पर्छ। एउटा कुरा कान खोलेर सुन तैँले, यो घरको इज्जत, जिम्मेवारी र काम नै तेरो पहिलो कर्तव्य हो, बुझिस्?
म पनि कसैकी छोरी हुँ, कसैकी चेली हुँ। मेरो पनि मन छ, भावना छ। वर्षौँदेखि माइतीलाई देख्न पाएकी छैन। के मैले आफ्नो माइतीलाई सम्झिन पनि नपाउनु? के म माइत जान नपाउनु?
चुप, धेरै बढी नबोल त। यो घरमा तेरो इच्छा होइन, हाम्रो निर्णय चल्छ, निर्णय।
मैले त्यस्तो के मागेकी थिएँ र? सिर्फ तिजमा माइत जान्छु त भनेकी हुने।
अझै बढी बोल्छस् त? थुतुनो चलाउँछस् मसँग? थुतुनो चलाउँछस्? बढी बोल्छस्?
ज्वाइँ साहब, यो के गर्नुभएको तपाईँले? बहिनी, बहिनी भयो बहिनी, नरु। हेर त, म आइसकेँ नि। ज्वाइँ साहब, यो तपाईँले के गर्नुभएको? यो मैले के देख्नु पर्यो? के मैले यही दिन देख्नुको लागि तपाईँलाई मेरो बहिनीको हात सुम्पेको थिएँ? के मैले यही दिन देख्नु थियो? बिहे गरेर ल्याएकी श्रीमतीलाई यसरी अपमान गर्ने, कुट्ने अधिकार कसले दियो तपाईँलाई? बुबा आमा बितेपछि आफू बुवा बनेर दुःख कष्ट गरेर आफ्नो घाँस काटेर खुवाएर हुर्काएकी बहिनी हो यो। मैले मेरी बहिनीलाई सुख सहेल होला, खुसी पाउनिन् भनेर मेरी बहिनीको हात तपाईँको हातमा सुम्पिएको थिएँ। तर आज आफ्नै आँखाको अगाडि बहिनीको यो अवस्था देख्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। किन ज्वाइँ साहब, किन यस्तो गर्नुभयो तपाईँले? आखिर मेरो बहिनीले त्यस्तो के गल्ती गरिन् र यति ठुलो सजाय दिनुभयो? भन्नुहोस्, मेरी बहिनीले के गल्ती गरी?
भन्नुहोस्, किन चुप लाएर बस्नुहुन्छ? के गरी मेरी बहिनीले? बहिनी, मलाई माफ गरिदियो है। म तिम्रो दाइ भएर पनि तिम्रो पीडा बुझ्न सकिनछु। तिमीले यहाँ यति धेरै दुःख पीडा यातना सहेर बसेकी रहेछौ, तर तिमीले मलाई एकपटक पनि भन्न चाहेनौ है। यो कुरा यदि मैले पहिला नै थाहा पाउँथेँ भने तिमीलाई यहाँ एकछिन पनि बस्न दिन्नथिएँ। किन यसरी सबै पीडा चुपचाप सहेर बस्यौ बहिनी तिमीले? तिम्रो दाइ अझै मरेको छैन। तिमीले यसरी आँसु खसाल्नुभन्दा पहिले म मेरो रगत बगाउन तयार हुन्छु, तर तिमीले यसरी आँसु खसालेको म देख्न सक्दिनँ बहिनी। नरौ, यसरी आँखाबाट आँसु झारेर आफ्नो मनलाई कमजोर नबना बहिनी। म आएँ त, म तँलाई लिन आएको। जहाँ तेरो घरमा सम्मान हुँदैन, इज्जत हुँदैन, यो घरमा बस्नु पर्दैन। हिँड जाउँ।
दाइ, मैले यो घरलाई आफ्नो घर सम्झिए, सकेसम्म सबैको मन जित्न खोजे, कसैको मन नदुखोस् भनेर आफ्नो इच्छा चाहना रहर सबै दबाए। तर यो घरमा मैले कहिले आफ्नोपन पाइनँ दाइ।
मैले भने त नरु क्या अब, नरु।
यो घरलाई बुहारी होइन छोरी भएर सम्हाल्न खोजे, सबैका खुसीका लागि आफूलाई बिर्सिए। तर मेरो पीडा कसैले बुझेनन् दाइ, कसैले बुझेनन्।
मेरी बहिनीले यति धेरै दुःख पाएर बसेकी रहेछ, म भने भ्रममा रहेछु। हाम्री बहिनी धनी घरमा बिहे गरेर गएकी छे, सुख पाएकी छे, त्यही भएर माइतीलाई सम्झिनन् भनेर। तर तिमीले यहाँ यति धेरै दुःख कष्ट सहेर बसेकी रहेछौ, यो मैले कल्पना पनि गरेको थिइनँ। यदि मैले यो कुरा पहिले नै थाहा हुन्थ्यो भने म तिमीलाई यति धेरै पीडा सहेर बस्ने दिन बनाउने थिइनँ। बहिनी, आजको दिनसम्ममा जे भयो भयो, त्यो सबै कुरा भुलिदेऊ। नरौ यसरी, यसरी रोएर चिच्याएर कराएर यिनीहरूले बुझ्दैनन्। यिनीहरूको अगाडि रोएर कराएर चिच्याएर होइन, केही गरेर देखाउनु पर्छ तिमीले। मैले सबै कुरा राम्रोसँग बुझिसकेँ। यस घरमा बुहारी होइन, काम गर्ने नोकर्नी चाहिएको रहेछ र त्यो नोकर्नी तिमीलाई बनाइरहेका रहेछन्। त्यही भएर बहिनी, यो नर्क जस्तो घरमा म तिमीलाई कदापि बस्न दिने छैन, कदापि बस्न दिने छैन। सुन तिमीहरूले, मेरी बहिनी कदापि बस्ने छैन, बुझ्यौ? बहिनी हिँड, जे जस्तो भए पनि दुःख सुख गरेर सँगै बाँचौँला। जे छ मिठो मसिनो त्यही खाउँला, जस्तो छ त्यस्तैमै रहौँला। बहिनी, अब म तिम्रो यो पीडा देख्न सक्दिनँ। हिँड हिँड, अब छौ। जाऊ बहिनी, लुगा कपडा के छ लिएर आऊ,
अहिले नै हिँड।
भाउजू नजानुहोस् न, भाउजू नजानुहोस् न, भाउजू।
नानी, अब म यो घरबाट जानै पर्छ। मैले मेरो भविष्य खोज्नै पर्छ। तपाईँ राम्रोसँग बस्नुहोस्।
भाउजू नजानुहोस् न।
भयो, यिनीहरूको कुरा सुनेर नबस, हिँड हिँड त।
भाउजू त्यही फर्केर आउनुहोस् है।
किन यसरी फर्केर हेर्छौ बहिनी? भयो, अब यिनीहरूसँग कुनै पनि सम्बन्ध छैन, हिँड।